हेलो एभ्रिवान, आज म घरमै बसी बसी कसरी नेपाली मसला चिकन बनाउने, जुन चाहिँ हैदराबादी मसला चिकन या इन्डियन मसला चिकनभन्दा राम्रो सहज तरिकाले कसरी बनाउने भन्ने बारेमा तपाईँहरू सबैलाई जानकारी दिँदैछु। सर्वप्रथम त तपाईँहरूले कतिजना हुनुहुन्छ त्यो हिसाबले पुग्ने आफूलाई चिकनको पिस यस्तो राम्रो राम्रो पिस लिनु पर्यो। त्यो पिसलाई चाहिँ सुरुमा नुन पानीमा आधादेखि एक घन्टासम्म भिजाएर राख्नु पर्यो। त्यसो गर्दा चिकन एकदम नरम र टेस्टी हुन्छ र पाक्दाखेरि पनि साह्रै राम्रो देखिन्छ। र त्यस पछाडि हामीले ल्याएका छौँ यहाँ गरम मसलाको लागि हामीले आफै पिस्नको लागि अलिकति धनियाँको दाना ल्याएका छौँ र जिरा, सग्लो जिरा अनि 6-7वटा रातो खोर्सानी, सुक्खा खोर्सानी ल्याएका छौँ अनि तेजपत्ता अनि साथै दुईवटा अलैँची र अलिकति आलस, भुटेको आलस र अलिकति ल्वाङ सुकुमेल अलैँची लिएको छौँ। र यहाँ हामीसँग छ मिर्ची धुलो, खोर्सानीको, रातो खोर्सानीको धुलो, अलिकति बेसार, अलिकति नुन र अलिकति गरम मसला र लसुन र अदुवाको पेस्ट अनि दही, कागती अनि दालचिनीहरूको मसला, जिरा र धनियाँको मसला अनि हामीले अलिकति ब्ल्याक पेपर, मरिचको धुलो र कागती, साथसाथै टमाटरलाई हामीले अलिकति पिसेका छौँ र प्याजलाई पनि अलिकति पिसेका छौँ र अलिकति हामीले भुटेको प्याज लिएको छौँ। सर्वप्रथम त हामीले अब चिकनलाई म्यारिनेसनमा राख्नुपर्छ। त्यसको लागि तपाईँले पहिले आफ्नो टेस्ट अनुसारले नुन चाहिँ हाल्नुहोस्। त्यस पछाडि हामीले अब यसमा पिसेर राखेको अदुवा लसुनको हामी हाल्छौँ। त्यसपछि हामीले जुन भुटेर राखेको प्याज थियो यसलाई हालिदिने अनि हामीले त्यसपछि कागती हालेर चाहिँ म्यारिनेसन गर्दा चाँडो मजाले चिकन चाहिँ नरम हुने र टेस्ट आउने हुन्छ। र अलिकति हामीले कागती पनि हाल्यौँ। त्यसपछि हामीले अलिकति दही हाल्दैछौँ। हामीले यसमा चिकन चाहिँ 750 ग्राम लिएको छौँ र यसमा हामीले दही, भुटेको प्याज, तपाईँले आफै घरमा भुट्न सक्नुहुन्छ, भुटेको प्याज, दही अनि कागती र नुन स्वाद अनुसारले हामीले हालेका छौँ। र हामीले अब यो चाहिँ लगभग 750 ग्राम चिकनमा चाहिँ जुन चाहिँ चारजना, तिनजना चारजना परिवारको हिसाबले पुग्ने चिकनमा हामीले लगभग 200 ग्राम जति चाहिँ दही हालेर यसलाई म्यारिनेसनमा राखिदिइसकेका छौँ। अब यसलाई हामी 1 घन्टा जति छोडिदिने। अब हाम्रो यहाँनिर ग्यास खोलेका छौँ, हाम्रो यो पेन तातो भइरहेछ। अब हामीले यो जुन चाहिँ सग्लो मसलाहरू जुन छ त्यसलाई चाहिँ हामीले 2 देखि 3 मिनट भुट्नलाई राखिदिने। अब यो चाहिँ हामीले तताइसकेका छौँ, यसलाई रोस्टेड गरिसकेका छौँ। अब यसलाई चाहिँ हामीले मिक्सचर छ भने मिक्सचरमा या त तपाईँले ओखल छ भने ओखलमा या सिलौटोमा जेमा पनि पिस्न सक्नुहुन्छ। यो चाहिँ हामीले घरमै बनाएको आफ्नो टेस्ट अनुसारको मसला हो। यो रोस्टेड मसलालाई मैले यसमा सानो सानो गरेर पिसाइसकेको छु र हाम्रो मसला तयार भएको छ र हाम्रो म्यारिनेट गरेको 1 घन्टा पनि भइसकेको छ। अब हामी यसलाई पकाउनलाई हाम्रो अर्को स्टेपको अगाडि बढ्छौँ। सर्वप्रथम हामी यसमा कराही तातिसकेका छ, पेन यसमा हामी तेल हाल्छौँ। हजुरहरूले आफ्नो इच्छाले तेल हाले हुन्छ। हामीले अब तेल तात्छ, यसलाई हाई फ्लेममा तताउँदैछु। हाम्रो तेल चाहिँ तातिसकेको छ। मैले अलिकति नेपाली टेस्ट दिनलाई अलिकति मेथी हालेको छु र अलिकति सग्लो जिरालाई पनि मैले पुर्याएको छु। र त्यस सँगसँगै मैले अलिकति एउटा दालचिनीसँगै एउटा जावित्री जाइफल र अलिकति ल्वाङ र हाम्रो सुकुमेल हालिदिएको छु।
यसमा हामीले अलिकति तेजपत्ता पनि हाल्दैछौँ, अलिकति राम्रो टेस्ट आओस् भनेर। तपाईँले पनि यस्तै इजिली आफ्नो घरमा बसेर बनाउन सक्नुहुन्छ नेपाली चिकन मसला। र तेल तातिसकेको छ। अब हामीले अलिकति काटेर राखेको प्याजको टुक्रा हालिदिएको छौँ। र हामीले यसरी प्याजलाई एकछिन फ्राई गर्नुपर्छ एकदम मिडियम फ्लेममा। सबसे मेन कुरा, तपाईँहरूले जहिले पनि चिकन बनाउँदाखेरि चाहिँ तपाईँले प्याजलाई राम्रोसँग पकाउनु भयो भने मात्रै यसको टेस्ट र यसको ग्रेभी पनि राम्रो हुन्छ र करी पनि राम्रो हुन्छ र मसलादार चिकन हुन्छ। अब हाम्रो प्याज तातिसकेको छ, प्याज मजाले पाक्दैछ र यसमा अलिकति हामीले अब तपाईँहरूको आफ्नो हिसाबले या अलिकति जस्तो तपाईँहरूलाई राम्रो लाग्छ अलिकति बेसार हालिदिनु होला। र यसपछि हामी जुन हामीले अलिकति टमाटर पिसेका थियौँ त्यो हाल्दैछौँ। र तपाईँहरूले जस्तो कोही कोही टमाटर नहालेर खानुहुन्छ भने पनि मिठै नै हुन्छ। र हामी चाहिँ अलिकति टेस्ट इन्हान्स गराउनलाई चाहिँ हामी टमाटर यसमा हाल्दैछौँ र ग्रेभी पनि अलिकति राम्रो होस्, अलिकति धेरै होस् भन्ने इच्छाले। हामीले चाहिँ जुन टमाटर हाल्नुभन्दा अगाडि चाहिँ जुन रोस्टेड गरेर हामीले पिसेको थियौँ मसला, त्यसलाई चाहिँ हामी 1 देखि 2 मिनटसम्म पकाउँछौँ, प्याजसँग भुट्छौँ। त्यसपछि मात्रै हामी चाहिँ टमाटर हाल्छौँ। किनभने प्याज र तेलसँगै मसला चाहिँ हामीले बनाएको भुटियो भने अलिकति टेस्ट राम्रो हुने हुन्छ। त्यस कारणले गर्दा हामीले पहिले नै तेलसँग र प्याजसँग नै हामीले भुटेको मसलालाई चाहिँ यसरी एकछिन भुटेका छौँ। अब हाम्रो मसला र प्याज जुन पाकिसकेका छ, अब त्यसमा हामी जुन हामीले उयो राखेको थियो टमाटर, मैले चाहिँ हाम्रो नेपाली लोकल टमाटर हालेको छु। तपाईँहरूले बजारको हाइब्रिड टमाटर पनि युज गर्न सक्नुहुन्छ यसमा, तर हाइब्रिड टमाटर सकेसम्म नगर्नु होला। हामीले चाहिँ नेपाली टेस्ट दिनलाई यसलाई नेपाली टमाटरको युज गरे हो। ल हेर्नुहोस् हाम्रो मसला कति टेस्टी बनिरहेछ, कति राम्रो बनिरहेछ। दिनुपर्छ 2 देखि 3 मिनटसम्म। यसलाई हामीले 3 मिनट जति छोपेका थियौँ मिडियम साइज हिटमा। र हामी अब यसमा अलिकति मसलाहरू युज गर्छौँ। अलिकति जिराको धुलो 1 टेबल स्पुन हामी धनियाँको, र हामी अलिकति ब्ल्याक पेपर र हामी अलिकति दालचिनीको धुलो यसमा मिक्स गर्दैछौँ। हामीले यसमा मसला हालिसकेपछि यसलाई मजाले चलाएर हामीले थोरै मसला अलिकति बाइन्डिङ गर्नलाई चाहिँ थोरै पानी हाल्दैछौँ। र पानी हालिसकेपछि तपाईँहरूले यसलाई 10 देखि 15 मिनटसम्म लो मिडियम आगोमा हिटमा चाहिँ यसलाई मजाले छोपेर पकाउनु पर्ने हुन्छ। रेडी।
यसलाई हामीले पानी हालेर चलाइरहेको छौँ, किनभने यसमा हामीले लोकल टमाटर युज गरेका छौँ, यसबाट पनि पानी निस्किन्छ र यो पनि मजाले पाक्नुपर्छ राम्रो टेस्ट आउनलाई र यो मसलाहरू पनि राम्रोसँग पाक्नुपर्छ हाम्रो मासु मिठो हुनलाई। त्यही भएर हामी यसलाई चाहिँ अब आफ्नो हिसाबले 10 देखि 15 मिनट चाहिँ हामी एकदम लो हिटमा चाहिँ हामी यसलाई छोपेर पकाउँछौँ। हाम्रो 10 मिनट भइसकेको छ। हामीले यो मसलालाई 10 मिनटसम्म हामीले पानी हालेर र हेर्नुहोस् कस्तो राम्रो हेर्दै खाउँ खाउँ लाग्दो भएको छ। यसलाई म अलिकति सुकाउन खोज्दैछु। यसलाई मैले थोरै हाई फ्लेममा राखेर पकाउँदैछु। हाम्रो मसला पाकिसकेको छ। अब हामीले 1 घन्टा म्यारिनेट गरेको चिकनलाई हामी हाल्दैछौँ र तपाईँहरूले यसलाई 15 मिनट, 20 मिनट, आधा घन्टा, 1 घन्टा आफ्नो इच्छा अनुसारले म्यारिनेट गरे हुन्छ। र जति धेरै समयसम्म हामी म्यारिनेट गर्छौँ त्यति नै स्वाद राम्रो हुने हुनाले सकेसम्म धेरै टाइम म्यारिनेसन गरेको चाहिँ राम्रो हो। र हामीले यसलाई राम्ररी चलायौँ। अब यसलाई हामीले मसलासँग यसरी घोलिसके पछाडि अब हामीले यसलाई हाई फ्लेममा 10 मिनटसम्म हामी यसलाई भुट्छौँ। अब हामीले यसलाई छोपेको निकाल्यौँ। यसलाई एकचोटि हामी चलाउँछौँ। चिकन हाम्रो राम्ररी पाक्दैछ। अब हामी यसमा बचेको लाल मिर्ची पाउडर, कश्मिरी लाल मिर्ची भए अझै राम्रो, हामीले चाहिँ यो नर्मल लाल मिर्ची पाउडर हालिरहेको छौँ। तपाईँहरू आफ्नो स्वादको अनुसारले पिरो हाल्नु होला। र हामीले गरम मसला 1 चम्चा हालेको छौँ। अब हामी यसलाई मजाले मिक्स गर्छौँ। यसलाई चाहिँ हामीले मजाले गरम मसला र मिर्ची पाउडर हालिसकेपछि मजाले चलाउन। हेर्नुहोस् कस्तो राम्रो बनिरहेछ हाम्रो नेपाली मसला चिकन। हैदराबादी चिकन मसला भन्नुलाई पनि थप दिने खालको बनिरहेछ। हेर्दै खाउँ खाउँ लागिरहेको अवस्था छ अहिले चाहिँ। र हामी यसमा अलिकति पानी हामी एड गर्दैछौँ, अलिकति यसलाई अझै मजाले पकाउनको लागि, अलिकति ग्रेभी राम्रो हुनको लागि। नुन तपाईँहरूले आफ्नो हिसाबले थप्दा हुन्छ, तर हामीले चाहिँ मैले चाहिँ सुरुमै म्यारिनेसनकै टाइममा राम्ररी नुन हालेको थिएँ, त्यही भएर मैले नुनहरू एड गरिनँ। र अब हामी यसलाई फाइनल्ली पाक्नको लागि एकदम सानो फ्लेममा यसलाई 15 देखि 25 मिनटसम्म तपाईँहरूको आफ्नो हिसाबले कतिको नरम मासु रुचाउनुहुन्छ त्यो हिसाबले तपाईँहरूले यसलाई हिट दिन सक्नुहुन्छ। र अब यसलाई हामी छोडिदिउँ 15 देखि 25 मिनटसम्मलाई। अब हाम्रो यो हामीले यसलाई 15 मिनट जति पकाइसकेका छौँ। र अब हाम्रो मसला चिकन नेपाली टाइप या इन्डियन टाइप भनौँ हाम्रो पाकिसकेको छ, हाम्रो तयार भइसकेको छ। यसको राम्रो मगमग बास्ना पनि आइरहेछ, टेस्ट पनि राम्रो भएको छ। हेर्दै तपाईँहरूले आफ्नो घरमा यस्तै बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् यसको ग्रेभी कस्तो मजाको भएको छ।
चिकन ग्रेभी, मसला चिकन। अब तपाईँले यसलाई दालसँग, भातसँग या रोटीसँग या अरू केही नानसँग मजाले खान सक्नुहुन्छ। यो हाम्रो मसला चिकन चाहिँ खानालाई रेडी भइसकेको छ। यसलाई तपाईँले रोटीसँग या खानासँग या नानसँग खान सक्नुहुनेछ। यस्तै चिकन तपाईँहरू आफ्नो घरमा बनाउन चाहनुहुन्छ भने यो रेसिपी हेरेर बनाउनु होला, एकदमै स्वादिष्ट मिठो बन्नेछ। र आगामी दिनमा पनि हामी अरू प्रकारका चिकनका करीहरू, अरू चिकनका आइटमका रेसिपीहरू या अरू चिकन बिरयानीहरू हामी बनाउनेछौँ। र हामीलाई सक्दो लाइक या सेयर या सब्सक्राइब गरिदिनु होला।